विधाननगरदेखिको सुरु गरेर जहाँनिर पावर मिनिस्टर अरूप विश्वासै आएर तपाईँसँग यहाँ रोड सो गर्नुभयो, त्यसपछि यो लालबजार कालीगञ्जहरूतिर हजुरले सभाहरू गर्नुभयो, के कस्तो रेस्पोन्सहरू पाइरहनु भएको छ?
बहुत राम्रो। विधाननगरमा हामीले पुरा शक्तिको साथ रोड सो गऱ्यौँ, जहाँ माननीय मन्त्री अरूप विश्वास हुनुहुन्थ्यो। यहाँ आएर दुईवटा मौजा, दुईवटा ग्राम पञ्चायतमा हामी गऱ्यौँ, जहाँ एमएलए साहब हुनुहुन्थ्यो र डिस्ट्रिक्टको ब्लकको प्रेसिडेन्टहरू हुनुहुन्थ्यो। एकदमै राम्रो भयो। यहाँको जुन भिड देखेर चाहिँ एकदमै उत्साहित भए। यहाँ राम्रो भिड थियो। मान्छेहरूले पनि, मानिसहरू पनि बहुतै राम्रैसँग उहाँहरूले बात गर्यो। ज्यादा भिड, ज्यादा लामो भाषण पनि भएन, राम्रो लाग्यो।
भोलि अभिषेक ब्यानर्जी आइरहनु भएको छ, हजुरकै लागि प्रचारको निम्ति उहाँ सिलगढी आइरहनु भएको छ नि, के भन्न चाहनुहुन्छ भोलिको दिन?
भोलि हामीले सबै जग्गै भनेको छु कि उहाँहरू अभिषेक ब्यानर्जीज्यू आउनु हुँदैछ, उहाँ हामीले विशेष राम्रो डिसिप्लिन देखाएर राम्रो सङ्ख्यामा मानिसहरू ल्याउनुपर्छ। उहाँ आएपछि कस्तो किसिमको के हुन्छ त्यो चाहिँ उहाँ आएपछि नै भन्न सक्छु, अहिले भन्न सक्दिनँ।
अहिलेसम्मको जति तपाईँले रेस्पोन्स पाइरहनु भएको छ पहाडमा, समतलमा, सबै लिएर के भन्न चाहनुहुन्छ?
सबै जग्गा राम्रो रेस्पोन्स छ। सबभन्दा अब यहाँ चाहिँ अलगै किसिमको रेस्पोन्स छ। यहाँ ज्यादै भिड हुन्छ, मानिसहरूले पनि साथै उत्साहित छ र सबै जग्गा राम्रै छ, केही छैन, नराम्रो कहीँ छैन।
जितप्रति कतिको आशावादी?
आशावादी त 100% छु म। हुन्छ, धन्यवाद।
हुन्छ, thank you.